तपाई अनि मैले जीवनमा धेरै पटक असफलताको स्वाद चाखेका छौँ अनि सफल हुनको निम्ति निरन्तर प्रार्थना अनि कडा परिश्रम पनि गरिरहेका छौँ। तर पनि किन हामीले सोचे जस्तो सफलता पाइरहेका छैनौँ? जीवनमा सफल हुनको निम्ति कसरी प्रार्थना गर्न सकिन्छ या सफल जीवनको बारेमा बाइबलले के बताउँछ? यी प्रश्नहरू हाम्रो मनमा बारम्बार आउने गर्दछन्। यस भिडियोमा हामी तपाईलाई बाइबलका त्यस्ता 10 पदहरूको विषयमा बताउँदैछौँ जसले तपाईलाई सफल जीवनको निम्ति कसरी प्रार्थना गर्न सकिन्छ भन्ने बारे सहायता गर्नेछ। ती पदहरूलाई, ती वचनहरूलाई तपाई दैनिक प्रार्थनामा दाबी गर्न सक्नुहुनेछ र सोही अनुसार आफ्नो काममा अनि आफ्नो जीवनमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यस भिडियोलाई अन्त्यसम्म हेरेर आशिषित हुनुहोस्। यशैया 41:10, यसैले नडरा, किनकि म तँसित छु। निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु। मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। हामी धेरैचोटि डराउँछौँ, आत्तिन्छौँ जब कुनै नयाँ काम थालनी गर्छौँ, जब कुनै नयाँ नयाँ ठाउँमा हामी जान्छौँ, त्यस समयमा हामी आत्तिन्छौँ अनि मानिसहरूबाट धेरैचोटि सहयोगको अपेक्षा गर्दछौँ। तर याद गर्नुहोस्, तपाईलाई सहायता गर्नुहुने, तपाईलाई बलियो पार्नुहुने, तपाईलाई हिम्मत र उत्साह दिनुहुने परमेश्वर हुनुहुन्छ। उहाँले नै आफ्नो बलियो पाखुरीले तपाईलाई सम्हाल्नुहुनेछ। त्यसकारण प्रिय मित्रहरू, जब नयाँ काम थालनी गर्नुहुन्छ, नयाँ व्यवसाय थालनी गर्नुहुन्छ, यो कुरालाई याद गर्नुहोस् कि परमेश्वर तपाईसँग हुनुहुन्छ। त्यसकारण आँटिलो हुनुहोस्, बलियो हुनुहोस् अनि आफ्नो काममा निरन्तर लागिरहनुहोस्। फिलिप्पी 4:13, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। आमेन। सर्वप्रथम यो कुरामा निश्चिन्त हुनुहोस् कि तपाई एक्लो हुनुहुन्न, तपाई असहाय हुनुहुन्न अनि तपाई शक्तिहीन हुनुहुन्न। जीवनमा आइपरेका कुनै पनि काम गर्नको निम्ति परमेश्वरले तपाईलाई शक्ति प्रदान गर्नुहुन्छ। परमेश्वर तपाईसँग हुनुहुन्छ अनि उहाँले सबै कुरामा तपाईलाई सहायता गर्नुहुन्छ। परमेश्वरको शक्तिलाई ग्रहण गर्नुहोस् अनि आफ्नो काममा निरन्तर लागिरहनुहोस् ताकि उहाँको अनुग्रहमा तपाईले जीवनमा सफलता पाउन सक्नुहोस्। हितोपदेश 16:3, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछन्। परमेश्वरको अनुग्रहमा हामीले सफलता तब मात्र पाउँछौँ जब हामीले गर्ने काम, हाम्रो समय अनि हाम्रा सबै कुरामाथि हामी परमेश्वरलाई अधिकार गर्न दिन्छौँ। जब हामी हाम्रा कुराहरूलाई, हाम्रा चिन्ताहरूलाई, हाम्रा कामहरूलाई पूर्णतया परमेश्वरको अधीनमा छोड्छौँ, तब परमेश्वरले हाम्रो सट्टामा या हाम्रो पक्षमा काम गर्नुहुन्छ अनि हाम्रा कामहरू सफल हुन्छन्, हामी उन्नति पाउँछौँ र हाम्रो जीवन हामी एक सफल तरिकाले जिउन सक्छौँ। पहिलो राजा 2:3, र परमप्रभु आफ्ना परमेश्वरतिरको आफ्नो कर्तव्य पूरा गर, उहाँका मार्गमा हिँड, मोशाको व्यवस्थामा लेखेका उहाँका विधिहरू र आज्ञाहरू, उहाँको नियमहरू र आदेशहरू पालन गर, ताकि तिमीले जे जे गर्छौ र तिमी जहाँ कहीँ जान्छौ त्यसमा तिम्रो उन्नति होस्। प्रिय मित्रहरू, परमेश्वरबाट पाउने आशिष ग्रहण गर्नको निम्ति सर्वप्रथम हामीले उहाँप्रति आफ्नो कर्तव्यलाई पूरा गर्न जरुरी छ। उहाँको धार्मिकतामा हिँड्नु, उहाँको मार्गमा हिँड्नु, उहाँका वचनहरू पालन गर्नु, उहाँको आज्ञाहरूलाई उल्लङ्घन नगर्नु, यी यस्ता कुरालाई हामीले इमान्दार साथ पालन गर्न सक्यौँ भने परमेश्वरको आशिष, उहाँले दिनुहुने शक्तिले हाम्रो जीवनमा काम गर्नेछ अनि हामीले गरेका काममा, हामी गएको ठाउँमा परमेश्वरले हामीलाई उन्नति दिनुहुनेछ। लूका 16:10 र 11, जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ र जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि बेइमान हुन्छ। यसकारण तिमीहरू सांसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला?
यो चुनौतीपूर्ण वचनले हामीलाई संसारमा हामीसँग जे जति छ त्यसमा इमान्दार हुन सजग गराउँछ, ताकि परमेश्वरको अनुग्रहमा जब हामीले प्रशस्त पाउनेछौँ त्यसमा हामी इमान्दार हुन सकौँ। प्रियहरू, आज तपाईँ सफल हुनुहुन्न, तर परमेश्वरको प्रतिज्ञा अनुसार उहाँले सफलता हाम्रो जीवनमा ल्याउनुहुनेछ। अहिलेदेखि नै आफूलाई तयार तुल्याउनुहोस्, आफ्नो आचरणलाई इमान्दार बनाउनुहोस्, ताकि परमेश्वरको अनुग्रहमा जब हामीले हाम्रो जीवनमा सफलता पाउँछौँ तब इमान्दार साथ त्यसलाई ग्रहण गर्न सकौँ अनि परमेश्वरको महिमा त्यहाँबाट हुन सकोस्। यर्मिया 17:7। तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभुमा हुनुहुन्छ। हामीले अघि नै पनि यो कुरालाई दोहोर्यायौँ कि परमेश्वरमा राखिएको आशा मानिसहरूमा राखिएको आशा जस्तो हुँदैन। परमेश्वरले तपाईँलाई धोका दिनुहुन्न अनि परमेश्वरले कुनै पनि अवस्थामा तपाईँलाई छोड्नुहुन्न, त्याग्नुहुन्न। त्यसकारण आफ्नो सम्पूर्ण आशा अनि भरोसा मानिसमा होइन तर परमेश्वरमा राख्नुहोस्, जसले तपाईँलाई शक्ति दिनुहुन्छ अनि जसले तपाईँको जीवनमा सफलता ल्याउनुहुन्छ। उहाँले नै तपाईँलाई सबै काममा, सबै समयमा अनुग्रह अनि सहायता प्रदान गर्नुहुनेछ। त्यसै कारण सम्पूर्ण रूपमा आफ्नो आशा अनि भरोसा परमेश्वरमा राख्नुहोस्। व्यवस्था 8:18। तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। यसरी नै उहाँले तिमीहरूका पुर्खाहरूसित बाँध्नु भएको करार स्थिर गर्नुहुन्छ, जो आजसम्म छँदैछ। प्रिय मित्रहरू, हामी परमेश्वरको प्रतिज्ञामा भरोसा गर्दछौँ, उहाँको प्रतिज्ञामा हामी विश्वास गर्दछौँ, कारण परमेश्वरले बोल्नु भएको वचन सत्य छ। उहाँले बाँध्नु भएको करार सदा सर्वदैको निम्ति स्थिर रहन्छ। जब परमेश्वर स्वयंले तपाईँको जीवनमा तपाईँलाई आर्थिक उन्नति, तपाईँको जीवनमा सामाजिक उन्नति दिने प्रतिज्ञा गर्नुभएको छ भने त्यो प्रतिज्ञालाई कसैले पनि टाल्न सक्दैन। निश्चिन्त हुनुहोस्, परमेश्वरले तपाईँको जीवनमा सफलता पक्कै ल्याउनुहुनेछ। तर परमेश्वरलाई सम्झनुहोस्, उहाँको मार्गमा हिँड्नुहोस् अनि उहाँको धार्मिकतामा अडिग भइरहनुहोस्। भजन संग्रह 37:4। परमप्रभुमा आनन्दित रहो र उहाँले तिम्रो मनोरथ पूर्ण गर्नुहुनेछ। मित्रहरू, परमेश्वर हाम्रो आवश्यकता जान्नुहुँदछ, उहाँ हाम्रा भित्री इच्छाहरू पनि जान्नुहुँदछ। तर परमेश्वर चाहनुहुन्छ हामी सबै परिस्थितिमा, सबै समयमा, सबै किसिमका असफलताहरूमा पनि उहाँमा आनन्दित रहन सकौँ। परमेश्वरमा जब हामी आनन्दित रहन्छौँ, जब उहाँमा खुसी हुँदछौँ, तब भजन सङ्ग्रहको पुस्तकले भनेको छ कि उहाँले हाम्रो मनोरथहरू, हाम्रो इच्छाहरूलाई चाहिँ पूर्ण गर्नुहुनेछ। त्यसकारण हर समयमा, हर परिस्थितिमा परमेश्वरमा आनन्दित रहनुहोस्, उहाँमा खुसी हुनुहोस्। हितोपदेश 3:1-4। हे मेरो छोरा, मेरो शिक्षालाई नभुल, तर मेरा आज्ञाहरूलाई आफ्नो हृदयमा लुकाइराख, किनभने तिनले तँलाई दीर्घायु बनाउनेछन् र तेरो लागि सम्पन्नता ल्याउनेछन्। भक्ति र विश्वास योग्यताले तँलाई कहिले नछोडुन्। ती तैँले आफ्नो गलामा बाँधिराख, आफ्नो हृदयको पाटेमा ती लेखिराख। तब परमेश्वर र मानिसको दृष्टिमा तैँले निगाह पाउनेछस् र असल नाउँ कमाउनेछस्। आमेन। हामी धेरैचोटि आशिषित वचनहरू सुनेर उत्साहित हुन्छौँ, तर कतिवटा आज्ञा गरिएका कुराहरू जब हामी वचनमा सुन्छौँ, हामी त्यसलाई पालन गर्दैनौँ। तर प्रियहरू, जबसम्म हामी परमेश्वरको वचनमा लागिरहँदैनौँ, जबसम्म उहाँले सिकाएको बाटोमा हामी हिँड्दैनौँ, जबसम्म परमेश्वरलाई पहिलो प्राथमिकता दिँदैनौँ, तबसम्म हाम्रो जीवनमा साँचो सम्पन्नता आउन मुस्किल छ या भनौँ असम्भव छ। तर जब तपाईँ परमेश्वरलाई पहिलो स्थान दिनुहुन्छ, उहाँको शिक्षा अनुसार चल्नुहुन्छ, उहाँको अर्तीलाई मनन गर्नुहुन्छ, तब परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ कि उहाँले तपाईँको जीवनमा सम्पन्नता ल्याउनुहुनेछ, तपाईँलाई दीर्घायु बनाउनुहुनेछ। अनि परमेश्वरको निगाहमा त छँदैछ, तर संसारमा मानिसहरूको दृष्टिमा पनि तपाईँले निगाह पाउनुहुनेछ। एउटा आदरणीय अनि एउटा सम्पन्न जीवन एउटा सफल जीवन परमेश्वरले तपाईलाई दिनुहुनेछ। त्यसकारण हाम्रो पहिलो प्राथमिकता परमेश्वरको वचन अनुसार हिँड्नु, उहाँले सिकाउनु भएको मार्गमा हिँड्नु नै हो। याकूब 4:10। परमप्रभुको सामुन्ने आफूलाई विनम्र तुल्याऊ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। यो हामी सबैको इच्छा हो कि हामी सफल हौँ अनि एउटा उच्च स्थानमा आफूलाई स्थापित गरौँ। अझ धेरैचोटि हामी यो पनि सोच्छौँ कि जब हामी उच्च स्थानमा पुग्छौँ तब हाम्रो जीवन सफल हुन्छ। त्यो चाहना गर्नु खराब कुरा होइन, तर परमेश्वरको वचनले हामीलाई भन्दछ, हामीले परमेश्वरको अघि आफैलाई विनम्र तुल्यायौँ भने, उहाँको अधीनमा रह्यौँ भने, उहाँको छत्र छाया मुनि रह्यौँ भने परमेश्वरले त्यो उच्च स्थानमा हामीलाई स्थापित गर्नुहुनेछ। अनि याद गर्नुहोस्, यदि परमेश्वरले नै तपाईँलाई उच्च स्थानमा राख्नुहुन्छ भने तपाईँ कहिले पनि त्यहाँबाट झर्नुहुने छैन, तपाईँको स्थान कहिले पनि तल आउने छैन। यसकारण परमेश्वरमा विनम्र रहौँ अनि उहाँले हामीलाई उच्च पार्नुहुनेछ। प्रिय मित्रहरू, यी 10 वचनहरूलाई तपाईँ दैनिक रूपमा अध्ययन गर्नुहोस्। यी वचनहरूलाई दाबी गरेर प्रार्थना गर्नुहोस् अनि सबैभन्दा बढी यी वचनहरूलाई आफ्नो जीवनमा पालन गर्नुहोस्। हाम्रो परमेश्वर असल पिता हुनुहुन्छ अनि उहाँ हामी प्रत्येकले यस संसारमा एक विजयी र सफल जीवन जिएको चाहनुहुन्छ। यी वचनहरूले तपाईलाई साँचो सफलतातिर डोर्याउनेछन्। परमेश्वरको प्रतिज्ञा तपाईको जीवनमा पूरा हुनेछ। यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा हामी आभारी छौँ। बाइबल सम्बन्धी यस्तै आशिषमय भिडियोहरूको लागि गुड न्युज टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। परमेश्वरको अनुग्रह तपाईहरूको साथमा होस्।